यो कोपा चाहिँ यस्तो छ।
मिठो छ।
अब यहाँ यति हिमाल पुकुली पुकुली भयो जस्तो देखिने रहेछ। मेला नपुगे काकैलाई सोर्नु त लोरो ल्यो। राम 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 राम, यो पाठाको बोगालले घाँस खाएको। म लिनु गयो हेर्नु। होइन, घाँस लिनु जान्छु न कोही रही त। सुरु भयो अनि खाने। यस्तो भयो कुहिरो लगाएर। पिसाले हो निधारैभरि खाइदियो, कालै भएको छ। हेलो, हाई, नमस्ते साथीहरू, welcome back to my YouTube channel with another new video. It's me Duma Purja from Parbat. धेरै लामो समयको अन्तरालपछि मैले हजुरहरूमा चाहिँ एउटा छोटो नयाँ भिडियो लिएर आएको छु। सबैजनाले हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। खासै त्यस्तो नयाँ नौलो त केही पनि छैन, त्यही पनि धेरै लामो समय भएको थियो भिडियो नहालेको। आज चाहिँ हामी फेरि अस्ति अस्तितिर रोपेको कोदोको झार फाल्न गइरहेका छौँ। आज हाम्रोतिर चाहिँ त्यो कोदोको झार फाल्नेलाई सोर्ने भन्छौँ, त्यही कोदो सोर्ने कार्यक्रम छ। अस्ति नै त्यो कोदो सोर्ने कार्यक्रम त पहिल्यैबाट सुरु भइसकेको हो, तर म चाहिँ आज पहिलो दिन हो त्यो कोदो सोर्नका लागि। आज पहिलो दिन भन्दा पनि हिजो शुक्रबार हाफ टाइमपछि चाहिँ सोर्न गएको थिएँ। पानी परेको थियो, ठुलो पानी परेको थियो, त्यही भएर मैले भिडियो गरेको थिइनँ। आज चाहिँ शनिबार बिहानैबाट सोर्न जाँदैछु, त्यही भएर आज फेरि सम्झना हुन्छ पछि दिनमा हेर्नका लागि भनेर चाहिँ मैले भिडियो स्टार्ट गरेको हो। अरू अरू आमा, ठुले, माइजू, भाउजू, आनुहरू चाहिँ अघि नै गइसक्नु भएको छ, म चाहिँ भर्खर जाँदैछु। किनभने म चाहिँ अलि अल्छी छु नि त हो साथीहरू, के गर्नु, अल्छी भयो भने कामै छैन। म अहिले बाटोमा जाँदैछु। आजको दिनमा पानी नपरे हुन्थ्यो, घाम नै नलाए हुन्थ्यो भन्ने चाहना हो गरी। अब हेरौँ के कस्तो हुन्छ। बिहान हिजोबाट परेको पानी बल्ल बिहान चाहिँ, बिहान नै पर्दै थियो, बल्ल बिदो भएको छ। अहिले चाहिँ पानी परेको छैन, घाम नै लागेको छैन, हल्का हल्का घाम लाग्ला लाग्ला जस्तो गरेको छ, अलिअलि तातो तातो हुँदै आएको छ। यस्तै भयो हुन्थ्यो गरे, घाम नै नलाग्ने, पानी नै नपर्ने भए हुन्थ्यो होला भन्ने हो गरे मेरो इच्छा त। अब हेरौँ, प्रकृतिले पानी पार्न नि सक्छन्, घाम लगाउन नि सक्छन्, हेर्दै जाऊँ के कस्तो हुन्छ। मौसम यस्तो छ, आकाशमा बादल लागेकै छ, हरियाली देखिएकै छ। हरियाली हुने समय नै त हो। यस्तो झामै झाम अबे के अरे हिँड्नुपर्छ, बाटो छैन, बाटो त हो तर घाँस पलाएर यस्तो भएको छ कि, त्यही भएर सर्पको डर मान्दै मान्दै हिँड्नुपर्छ। आइया, हजुरहरूकोतिर के कस्तो छ, के कामहरू हुँदैछ? हाम्रो गाउँतिर त मकै पाकिसक्यो, मकै भाँच्ने अनि कोदोको झार फाल्ने काम द्रुत गतिमा बढिरहेको छ, गइरहेको छ। अरूले चाहिँ सोरिसकेछन्, हामीले नि सोर्ने। हिजो सोरेको, हिजो आधा सोरेको गरे। ऊ परको त मान्छे हुने ठाउँमा हो हाम्रो जग्गा। हिजो सोरिसकिन्छ कि भनेको गरे, साह्रै बाक्लो झार भएछ र आधा सोरिएछ। हाम्रो गाउँबाट देखिएको भ्यू यस्तो छ, वाउ। त्यहाँ तल देखिने चाहिँ पातीचौर, तिलार, डिमुवा, देउपुर, पूर्णगाउँ, लाङदी, घुरुङ्गा हो भने यता माथि देखिने चाहिँ घुरुङ्गाको लेख हो। अनि उता देखिने त्यो डाँडा चाहिँ ससधरा हो। ससधरा अब जाने, ससधरा पूजा गर्न जाने टाइम नि आयो। को को जानुहुन्छ ससधरा पूजा गर्न हाजिरोमै? म नि जाने सोचमा छु, सबै साथीहरू मिलेर जाम्ला। ऊ यहाँ पर देखिने, ऊ हो यो यहाँ देखिने घरमाको पुसैले मलाई हिजो के अरे भदैनीले लाउँछन् पन्जा भन्दै पठाइदिए रहेछन्। उहाँ पुसैलाई नि धेरै धेरै धन्यवाद। यी पन्जा चाहिँ यस्तो छ, यही पन्जा हो, विदेशबाट लिएर आउनुभयो रहेछ। अनि मलाई नि दिनुभएको रे, काम गर्दा लाउँछन् भदैनीले भन्दै पठाइदिए रहेछन्। अनि म चाहिँ एकदम खुसी हुँदै त्यो पुसैलाई भेटेर धन्यवाद दिनु नि पाएको नि छैन, भेट्दा नि भेटेको छैन। पुसैले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यही भिडियोको मार्फत भन्न चाहन्छु, thank you so much पुसै। आज म यही पन्जा लगाएर कोदो सोर्नेछु भनेर आज उद्घाटन, यो पन्जाको उद्घाटन गर्न नि र लिएर आएको के हिजो दिएर रहेछौ के अरे। र मेलामा नि आइसक्यो कोदो सोर्ने। यी यस्तो झार छ, कोदोभन्दा झार धेरै छ, त्यही भएर हाम्रो मेला सर्दै सर्न। आमाले अघि नै आएर यी मेला पन्छाउँदै घाँस काटेर नि मेला पन्छाइसकेको अवस्था छ। के गर्नु यहाँ झार फाल्ने? अनि पहिला कोदो सोर्नुभन्दा पहिला यसरी मकै पाकेको जति बाँध्ने, पात लुख्ने, यसरी डिल र कुनामाको घाँस काट्ने गरेर मेला पन्छाउनु पर्छ, घाँस काट्नुपर्छ। घाँस काटिन भने झार कहाँ फाल्ने? यस्तो छ झार, यति बाक्लो छ, कहाँबाटको मेला सर्दो र। हिजो त अर्को मेलामाको मान्छेहरूले के हो मान्छे त धेरै देखिन्छ कि हो मेलै नसर्ने भन्दै भन्थे। यस्तो छ मेला।
अझै नि आइसकेको छैनन् मान्छे।
भाउजू ए यिनीहरू फह भएछन्। ए बिता सोर्यो कि ए टाम? ए टाम।
हामी आएर सोधियोलाई धेरै त भर्खर।
ए उहाँ डिलमाको हुनुहुन्छ आनु। फेरि पनि म परिचय गराउन चाहन्छु कि धेरै लामो समय भयो भिडियो नहालेको, बिर्सिनु भयो कि मेरो युट्युब फ्यामिलीले नि। र डिलमाको आनु, उही उपल्लोपट्टिको रातो बोर्को भनेको ठुले, अनि ऊ परको उता फर्किएको रातो स्वेटर लगाएको हाम्रो माइतको ठुले, आमाको दिदी। माइजूलाई त देखिनँ है। ऊ माथि कुनामा सोर्ने चाहिँ हाम्रो माइजू। माइजूले चाहिँ हामीलाई एकदम च्यालेन्ज गर्छन् जहिले नि। के अरे हामीले चाहिँ ढिलो गरिन्छ करे, माइजूले चाहिँ छिटा चलाउनु र जहिले नि हामीलाई लतार्छन् माइजूले। अघि मलाई के अरे हिजो पुसैले पठाइदिएको पन्जा नै थियो, यही हो। यही पन्जा लगाएर अब कोदो सोर्छु मैले। के अरे
पानी आएर सोरेको त जम्मै झार।
हिजो पानीमा रुख्दै सोर्दै सोर्दै यहाँसम्म आएको थियौँ के अरे। अब आज सोरिसकिन्छ कि सकिन्न?
आज त सक्ने नि, के नसक्दो र यहाँको त।
यहाँकोमा
सकिन्छ कि सकिन्न भन्ने।
के गर्ने, यता त झारै झार छ, बाक्लो न बाक्लो।
सिँगाउरा
आज त
टोजोतिर पनि सक्ने हो नि आज त यहाँ त।
कोदो सोर्ने नै त यस्तै हो गरे, कोदोमाको झार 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 टिप्दै फाल्दै गर्ने। हामीले त कोदो सोर्ने भन्छौँ करे, तिउरुकोतिर के भन्छौ, के भन्नुहुन्छ? जग्गा ठुलो, झार बाक्लो, झार फाल्ने ठाउँ टाढा भएर यसरी बिच बिचमा यसरी के अरे झार सम्हाल्ने राखेर गोड्दैछौँ हामीले। हात चाहिँ एकदम छिटो छिटो द्रुत गतिमा चलाइराख्नु भएको छ।
छिटो ल्याउनु त।
यहाँभन्दा नि कति छिटो गर्ने र त। झार त भन्नै पर्न।
झार त अच्चाले घिनको छ। सोरिसकेर जाने पर्ला।
आज हाम्रोमा सोरिसकेर हाम्रो आफ्नो आफ्नो तिन घरले सोरिसकेर पर सजनरुकोमा जाने कुरा त यिनीहरू त चारजना त सजनरुकोमा सोर्दिन आएर रहेछन् र त हाम्रोमा सोर्न लगाएको भएर यहाँ सोर्दैछौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 जना छौँ। यता यस्तो कोपा टिभी खानु जाने, निभार टिभी खानु जाने, टिप्नु जाने नि र यहाँ बा सहँदैछन्।
टिप्नु जानु नि र यहाँ भगेर सर्छौँ।
के रे? के रे?
अर्ग्यानिक फलफुल टिप्नु जानु नि रे। यहाँ झोला सोच्छु, नौरो झोला छ,
ए यस्तै उयो योमा केसे भाइ रुखमा फुलेर रहेछ यो निभाराले। अनि
बाक्लो फलेछ। अस्ति नै खाइ थुप्रो।
त्यही टिप्न जाने यहाँ खेतालालाई अर्ग्यानिक फलफुल चकाउनु पर्यो। यो के अरे यहाँ बिचको ठुलो रुखमा फुलेर रहेछ तल्लाटी। यो कोपा चाहिँ यस्तो छ, यस्तैलाई खाने हो। टिप्नु गयो, उफ ठुले टिप्नु, झोला सधैँ टिप्नु गएको। यस्तै हुन्छ कि सानोमा खान्थ्यौँ, अहिले चाहिँ फेरि फेला परेको छ। यस्तो छ, यस्तो यसरी पाकेछ पोका पोका।
मिठो छ।
यसरी गाउँमा बसे अर्ग्यानिक फलफुल खानु पाइन्छ क्या। है नि फुले रहेछ, थुप्रै रहेछ। आइया यता नि छ, यता रहेछ, ऊ पर नि रहेछ, ऊ तल नि रहेछ। राम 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 राम। कोही त गुलियो हुन्छ करे, कोही त अलि कस्तो कस्तो हुन्छ। ए मैले होइन त गुलियो छ। यी यसरी निभाराले फलेको हो। यो चाहिँ गाई बस्तुलाई घाँस हुन्छ। नटिपेर आफूले मात्र टिप्दै खाँदै। कोपा टिपेर निभारा टिपेरहरूलाई बाँधिदिन्छन् र त्यहाँ झोला सोला बोकेर आएर यहाँ टिपेर झोलामा हाल्ला भन्दा आफूले टिप्दै खाँदै। खेतालालाई नयाँ नयाँ फल चकाउने नि र ठुलेले यहाँ प्रयास गर्दैछन् रुखमा चढ्ने। चिपलो छ ठुले। यहाँ छन् कोदो सोर्नेहरू, यहाँ छ त्यो फलको बुट्टा। के पो रहेछ ठुले त?
यो ढोन परेछ, किरा लाग्छ होला, यो फाल्नु पर्यो। खानु न यस्तो डुल्लका परेको भेटाउनु सकिन्न हौ।
लौरोले कोटेको कस्तो हुन्छ र?
कोही त्यहाँ विन झन् बोकेको
हो त, उतै नि उ छ, चराले खाछ पो।
के चराले खाने रहेछन्।
उता छ है, उति उति उतै हुनु।
त म हो न रहेछ करेन अलि
ए यसरी अब टिपेर खाने। उहीँ पल्लो नि छ है। यसरी टिपी खाने हो।
अरू त अलि भएको होला
उही पल्लाटी छ है, उतै उतैहरू उही लेताटी नि छ है ठुलो।
भयो। यता यता
ओके यताबाट देखिन्छ हो तै। ल म त कोदो सोर्नु गएँ ढागरे। यस्तो छ यो बुट्टाबाट ऐको फल टिपेर यहाँ ठुले आइसक्नु भएको छ। कति टिप्यो ठुले?
टिपेछु धेरै।
अब यहाँ यति राम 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 हो, मान्नुपर्छ भएको जति
भएको जति टिपियो, भएको जति टिपियो भन्नु पर्यो। अब
टिप्दा भुइँमा खसेको नि टिपेको।
टिपेर मैले खायो, टिपेर मैले खायो। अलि राम्रो खसेको नि टिपेर खाएँ मैले।
अब यता हाम्रोमा घरेरी सकेको रे।
मैले त चारवटा खाइसकेँ उही,
कति?
6-7वटा। राम राम राम। मैले दुईटा दुईटा खाएँ, ए तिनवटा खाएँ। हाम्रोमा सक्यौँ गरे, अब पर सजनकोमा जाने हो। आजको हाम्रो प्लानै यही थियो। के अरे ए यता झुसुले किरामा किमाला पुकुली पुकुली भयो जस्तो देखिने रहेछ। अब यो मकैको भारी बोकेर टुइटै जाने हो।
पानी खानु नपर्ने नि। नखाइकन पानी नखाइकन राख्नु।
अब उकालो सुरु भयो। यो भारी बोकेर हाय हाय जाँदैछु म। उकालो अलिअलि तेर्सो गर्दै गर्दै मकैको भारी लिएर आएको छु म। अरू आउँदैछन्। अनि अब सोर्ने हो योमा हो। त्यो त आया भाइ आनुले मेला पन्छाउँदै होइसिन्छ। काकै नि आइपुगेछन् र
हजुर।
पाँचौरोको काकै नि आइपुगेको अवस्था मेला पन्छाउनु।
ल ल ल ल, यहाँ मकैको भारी बोकेर आएछु मेरो छोरी त।
अँ क्या काकैसित त भारा जान भयौँ।
ल हो
अँ यहाँ मेला पन्छाउने आज कति उडाइन्छ।
ल ल
काकैले मेला पन्छाएको पन्छाइ गर्ने, 11 जनाले सोरेको सोरे गर्ने।
के भएन न, पुरै मेला पुरेन नि, मैला सोरे नि हुन्छ।
काकैलाई कोदो सोर्ने चाहिँ झार उखाल्ने होला करे, झारमा को ए कोदोमा को झार उखालेर सोर्न होला करे। मेला नपुगे काकैलाई सोर्ने त लोरो ल्यो। यहाँ यसरी
आउनु लाएर तल्लोबाट
आएको रे नि त्यो त न। अस्ति नै हामीले होइन कोदो रोपेको हो, त्यही ठाउँ न सोर्ने हो।
16 20जनाले नि, 20जनाले रोपेको होइन र?
हाँ 20 जनाले, 20 जनाले
ए हो लट्या छ
त्यो त्यहीबाट पो त्यो पल्लोबाट 20 जनाले रोप्ने, 11 जनाले खन्ने गरेको ठाउँमा आइपुगेछौँ हामी आज फेरि।
20जनाले।
काकैसित 12 जना छौँ। काकैले मेला पन्छाउने, 11 जनाले सोर्ने। बाँकी अहिले म त यहीँ मकै बोकेछु, थाकेँ। घर गएर खनेर।
मकैको भारीले अचेटे छ, मकैको भारीले।
अँ के अरे म भन्दा नि घर पनि बोकेछु करे नि। घर गएर मकै खनेर आएर बाँकी भिडियो देखाउनु पर्ला। है ऐसन के गर्दै थियौ? यत्तिकै बसेको थिइस्? बल्ल ठिक पऱ्यो नि। ल ल ठिक पऱ्यो। अरूले चाहिँ त्यहाँ के अरे कोदो सोर्छन् करे हो त्यो त उता ल न। यसले चाहिँ मेला पन्छाएको घाली नरहेछ, उकालो हिँड्दैछ। अब फेरि म चाहिँ खाजा बनाउन जाँदैछु। के अरे ए थर्मसकोमा चिया लिएर। हाम्रोमा खासमा आज हाम्रोमा हामी आफ्नै आफ्नै मिलेर काम गर्ने अनि हाम्रोमा खाजा खाने भन्ने सल्लाह थियो, तर अलि धेरै मान्छेको उपस्थिति भइसकेपछि खाजा खाने ठाउँ फेरिएको छ। त्यही भएर तल्लोपट्टि हाम्रोमा पकाएको चिया लिएर त्यहाँ उपल्लोपट्टि आन्रुकोमा जाँदैछु। आन्रु मैले चाहिँ खाजा बनाउने भनेको 11 12 13 14 जना छौँ। एउटा घाँस लिनु गएको केटा ऊ तल छ। तेरो घाँसको बारी पुइन पुग्न लाग्छ? ए ल ल। आ तेरो दुःख भयो डोको नि कोल्टे कोल्टे गर्दै बोकेर हिँड्दैछ सन्जित। अनि 12 13-14 जनालाई खाजा गर्नु ढिलो हुन्छ नि र आनुलाई हेल्प गर्न म जाँदैछु। राम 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 राम, यो पाठाको बोगालले घाँस खाएको ठुल्ठुलो माथि कुना छ। ऊ सानो केटाले घाँस ल्याएर नि त्यहाँ खन्याउँदैछ। नानीहरूले हेर्न खाँदैछन्। यी हाया बोय, यस्तो रहेको छ माहौल। अहिलेसम्म चाहिँ पानी परेको छैन, घाम अलिअलि लागेको छ, ठिकै हो। यिनीहरूले यहाँ झुन्डाको खाइसकेर यहाँ भुइँमाको मकैको पात खाँदैछन्। फेरि नि जाने लिन? ए ल ठिक छ। अब यहाँ आलु धुने हो र आलु पकाउने हो। आनुले यहाँ आलु धुँदै हुनुहुन्छ। मैले चाहिँ छोको उनी पतिना लिएर आउला नि त, बिर्सिछु है। म लिनु गएँ आनु। ल ल, म चाहिँ फेरि रिटर्न ब्याक होम हुँदैछु, ब्याक टु होम हुँदैछु, किन भन्दा मैले पतिना ल्याउनै बिर्सिएछु। होइन, घाँस लिनु जान्छु भने कोही नरह त।
अहिले बोलाउनुहुन्छ रे।
ए कतिको गरौँ म चाहिँ सजन। यसै खेल्दै बस्दै थियो होला के अरे नि। ल ठिक पऱ्यो। म चाहिँ पतिना टिप्न आएको छु, अघि बिर्सेछु के लिएर जान्छु भनेको त एकैचोटि हो नि त नि, माथि आएर सम्झिने आँटेँ। ए हो पतिनाको छोक, हामीले पतिना भन्छौँ के अरे पुदिना भन्छन् कि क्या हो अरूले त। यहीमा मैले यसरी सानो सानो घिउकुमारी लगाएको थिएँ, यहाँ पतिनाले भोर गरिछ आँटे, बढ्दै बढ्दै होइन। यसरी एउटै ठाउँमा सानो घिउकुमारी र पतिना सारिदिएको थिएँ, रोपिदिएको थिएँ। ठुलो खालको घिउकुमारी चाहिँ उता छ, यो चाहिँ सानो खालको घिउकुमारी हो। ठुलो खालको घिउकुमारी यहाँ रहेको छ। सुरुमा चाहिँ यो होला के अरे पहिला एउटा रोपेको यो होला हो ठुलो, त्यसपछि चाहिँ त्यही गाछ लाएर भोरी भइसकेछ यो ठुलो वाला घिउकुमारी नि यस्तो छ। ल अब मैले यति पुदिना नि टिपिसकेँ, अब म जान्छु उपल्लोपट्टि हनी गर्नु।
मकै नि अलि पुग्नु थियो र।
साँच्चीकै त्यो र सजनलाई ल्याउनु।
अन्त कुरा हरियो हरियो छाट्टली हाल्छस्। कुरा हरियो हरियो छाट्टली हाल्छस्।
सजन त ल्याइरहेको छ है। ल अब आलु निपाएको, यो मकै भुट्ने हो र खाने। यस्तो घिलाने फोहोर नबन्नु है जनताहरू। यहाँ चाहिँ अर्नी बनाउनुलाई र हामीले फोहोर गरेको यो त। अर्नी खान आए, हामीले अर्नी बनाइसक्यौँ। यसरी अर्नी खान डाकेको, बोलाएर आउँदैछन्। मैले यहाँ छो खाने पात किन्न आएको थिएँ यता। मैले कहाँ यता यहाँ छो खाने पात किन्न आएको थिएँ कहाँ।
सानो किनेर कहाँ हुन्छ त, अलिक ठुलो किन्नु पर्छ नि, यो उहाँ छ है ठुलो।
तँ त घाँस भनेर दिन्न नि। आया। हाँ?
अलि बेलुका लाई गरिदिन्छु।
ए अँ गर्नु पर्यो नि।
यतातिर लाग्छु।
अँ ल ल माई
माइक नदेखाइदेऊ है।
देखाइदिन्छु, झन् नदेखाइदेऊ भन्नुलाई त। ऊ तल को भोल्टे छोपेको हेर त रे त्यो कुनामा माइजू।
है।
यो आउँदैछन् अरू।
नदिएको हो।
भोल्टे छोपेर त्यहाँ खुट्टा फाल्दै छन् भाउजूले।
मुन्नु मुन्नु।
के रे मुन्नु मुन्नु?
मुन्नु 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 मुन्नु।
यहाँ आलु यसरी रेडी छ, यसरी छो खाने पात यहाँ छ। आलुले यहाँ मकै बुझ्दैछ।
सुरु भयो मकै।
ओके सुरु भयो अनि खाने टाइम।
अब मकै के पाउने हो?
आमा र ठुलोलाई त कालो देखिँदो रहेछ पर भएर।
सेतो पत्तो। तपाईँले यस्तै भुत्लीहरू त मकै मैले त कहिले ल्याउन ल्याउन त पर्छ।
पर्छ त भेउमा नि त है।
रुखमाथिबाट त पानी आएछ, हो त्यस्तो काले छ। उता राम्जा चित्र नि हुँदैन नि आएछ। अब हामी त्यहाँ तल सोर्न जाने हो। सोर्दा सोर्दै पानी पर्छ होला स्योर। 2:30 भयो, भर्खरको भर्खर यस्तो भएछ। अनि खाइसकेपछि हामी कोदो सोर्न आएको थियौँ, भर्खर उजेलै थियो, अहिले पानी परेर यस्तो लुमु भयो है। यस्तो छ माहौल कोदो सोर्नेको। हो पर काकैले मेला पन्छाउँदैछन्। यस्तो भयो कुहिरो लगाएर यस्तो भयो। खाजा खाइसकेपछि म नि रेडी अवस्थामा आएको छु। पानी परेकै छ, जनताहरूले त्यहाँ सोर्दैछन्। ए हेर्नु लागि पर्ने हो अब लेफ्रु पर्दै पानी ठुलो आउला जस्तो छ, केही देखिएकै छैन। अघिको त्यस्तो कुहिरो लगाएर लुमु परेको बल्ल अहिले अलिअलि खुलेछ, अलिअलि होइन बेसरी खुलेछ नि ठुले।
खुलेछ। पानी दर्किन सन्दर थियो, कुहिरो लाग्यो अहिले ठुलो
खुलेछ। यहाँ यसरी गोड्दैछौँ हामीले। अब एकैछिन गोरेर छुट्याउँछ नि ठुले।
अब एकैछिनमा छुट्टिने हो। जाडो भएछ, पानी आएछ, पानी आएर रुझाएछ। जाडोले रेन्को नि खोइएको छैन, पानी बिदो भयो नि।
मैले नि खोलेको छैन। अब छुट्टी गर्ने बेला भएको छ। अब हामी चाहिँ के अरे छुट्टी गर्ने बेला भएको छ। आजको हाम्रो भिडियो यति नै थियो। कोदो सोर्ने कार्यक्रम थियो, राम्रैसँग सोर्यो, पानी नि आयो, भिजायो, पिसाले हो निधारैभरि खाइदियो, कालै भएको छ, यस्तो माटै माटो लागेको छ। फेरि अर्को पटक नयाँ भिडियो लिएर आउनेछु, त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गरेर बसिदिनु होला। आजको हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो सल्लाह सुझावहरू दिँदै गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। ठुले bye bye.
Bye bye.